दर्शकबिन, यो गाबर पार्क यहाँ हेर्न सक्नुहुन्छ, कत्रो ठुलो छ पार्क भन्ने। खास मेन पार्क यो रहेछ। हामी खोज्दा खोज्दै टिकट पनि लाग्दो रहेछ, टिकट काउन्टर। नमस्ते दर्शकबिनहरू, प्रित्यास केटी युट्युब च्यानलदेखि यो हेर्दै हुनुहुन्छ हजुरहरूले। यो गाबर पार्कमा हामी आएको छौँ। गाबर पार्कको विशेष जानकारीको थ्रु हाम्रो सर भन्नुहुन्छ यहाँ कर्मचारीहरू।
जितबहादुर जितबहादुर सिंह।
हजुरको नाम?
मेरो शुभ नाम जितबहादुर सिंह सर, यो पनि छ यहाँ जितबहादुर सिंह।
ल, हजुरले यसको जानकारी भनिदिनु पर्यो।
जानकारी सर, यो गोलाइमा चाहिँ 20.5 बिघा छ। 20.5 बिघा जाली लगाएको छ, पुरै जाली पुरै लगाएको छौँ हामीले। र लगायत यसमा 1 नम्बरदेखि 5 नम्बरसम्म चाहिँ पिकनिक स्पोट हो।
हजुर
अनि टोयलेट, बाथरुम, लाइन, पानीको व्यवस्था छ हामीसँग।
हजुर हजुर
टहरा नम्बर चाहिँ 1 र 3 चाहिँ 1-1 हजारको, 2 1500, 4 र 5 1200-1200 हो।
हजुर
अनि बाहिर बस्नेलाई चाहिँ अब हजारको बाहिर बसेपछि 500 पर्छ, 1200को यता बसेपछि 600 रुपियाँ पर्छ, 1500को यता बसेपछि हामी 750 रुपियाँ काट्दैनौँ, हामी सिधा 800 रुपियाँ काट्छौँ।
हजुर हजुर
एउटा हामीलाई भनेको पानको पात हो, पानको पातमा 800 रुपियाँ काट्छौँ।
हजुर हजुर हजुर
अनि लगायत अहिले चाहिँ हाम्रो युवराज शाह अध्यक्षले अहिले कहाँ कहाँदेखि भनौँ दौडधुप गरेर अहिले हजुरको चाहिँ एउटा लगायत लायन्स पार्कले पनि, लायन्स पार्कको चाहिँ श्याम साक्य सरले पनि, डाक्टर साहबले पनि अहिले यताउता गर्दाखेरिमा एउटा बाघको र एउटा हात्तीको मूर्ति बनाउँदैछौँ।
हजुर हजुर हजुर
फोटो खिच्ने भनेको सर एउटा याल, यो झन्डा अगाडि गेटनिर, र दोस्रो चाहिँ यालमा, र तेस्रो चाहिँ लभमा हो।
हजुर, यो झन्डा एलमा, हजुर।
पछि हजुरहरू चाहिँ फोटो खिच्दाखेरि सायद सिधै झन्डा, याल अनि हात्ती र लभ र त्यहाँपछि बाघको फोटो खिच्न सक्नुहुन्छ सर। र हामीसँग बच्चा बच्चीलाई खेलाउन लागि सानसानो सानातिना पिङहरू पनि छ सर।
ए, खासमा पिकनिक स्पट्स हो।
खास पिकनिक स्पोट हो।
ए, यसमा बाघ, ओरिजिनल बाघहरू यहाँ छैनन्,
नै सर, ओरिजिनल बाघहरू हामीले पाल्न बन्दैन सर यहाँ।
यहाँ पाउनुहुन्न। कारण, खास कारण के रहेछ?
खास कारण सर यो के यो बफर जग्गा हो, यो बफर जग्गामा चाहिँ मिल्दैन हामीलाई होइन।
ए
अब यो बाँके बर्दे साई राष्ट्र पनि दिनुहुन्न उहाँहरूले पनि होइन।
हजुर,
जस्तो उहाँहरूले सरसल्लाह गर्नुहुन्छ त्यही सरसल्लाहमा हामी हिँड्नुपर्छ सर।
ल हस् त, धन्यवाद यो जानकारीको लागि हजुरलाई।
हुन्छ, ल सर, नमस्कार।